मिजु मुसाले सम्मान गर्न सिक्यो। मिजु मुसो बुबा आमासँग दुलोमा बस्थ्यो। एकपटक उसका बुबा आमा सहर जानुपर्ने भयो। उसको रेखदेख गर्न गाउँबाट हजुरबुवा आउनुभयो। बुढो हजुरबालाई देखेर मिजु छक्क पर्यो। हजुरबाको मुखमा चाउरी परेको थियो। आँखामा बाक्लो चस्मा थियो। मिजुकी आमाले साँझतिर हजुरबालाई पार्कमा लैजानु भन्नुभयो, तर उसलाई साथीहरूसँग खेल्न मन लाग्यो। मिजुले हजुरबालाई पार्कमा त लग्यो, तर हजुरबासँग बोल्दै बोलेन। हजुरबाको लौरो भुइँमा खस्यो, तर मिजुले निहुरिन जानेकै थिएन। उसले लौरो टिपिदिन वास्तै गरेन। राति हजुरबाले टिभीमा समाचार हेर्न खोज्नुभयो, तर उसले हजुरबालाई रिमोट दिएन। ऊ आफूलाई मनपर्ने कार्टुन हेरेर बस्यो। अर्को दिन मिजुका बुबा आमा सहर जान तयार हुनुभयो। जाने बेलामा भन्नुभयो, "हजुरबासँग रमाएर बस है।" तर मिजुले हजुरबाको खासै वास्ता गरेन। हजुरबाले पानी पिउन माग्दा पनि ऊ फोनमा साथीसँग कुरा गरेर मात्र बस्यो। हजुरबाको झोला गह्रौँ थियो। हजुरबाले एकपल्ट झोला उचालिदिन सहयोग माग्नुभयो, तर मिजु पढ्दैछु भनेर अर्कोतिर फर्केर बस्यो। एक चिसो साँझ मिजु साथीहरूसँग पौडी खेल्न गयो। फर्केर आउँदा उसलाई बेसरी रुघा लाग्यो। हाच्यु गर्न थाल्यो। मिजुलाई चिसो लाग्यो। हजुरबाले उसलाई तातो दुधमा बेसार हालेर खान दिनुभयो अनि ओछ्यानमा आराम गरी बस्न भन्नुभयो। राति मिजुलाई कडा ज्वरो आयो। हजुरबा रातभरि नसुती उसैसँग बस्नुभयो। हजुरबाले उसलाई धेरै माया र हेरचाह गर्नुभयो। तैपनि बैगुनी मिजुले हजुरबालाई धन्यवाद पनि भनेन। मिजुलाई छिट्टै ठिक भयो अनि बल्ल उसले हजुरबाको गुण बुझ्यो। अनि त्यस दिनबाट ऊ हजुरबासँग समय बिताउन थाल्यो। हजुरबा नाति अब निकै रमाउन थाले। एक दिन भिडियो गेम खेल्दा मिजुले जित्यो। हजुरबाले बेसरी ताली बजाउनुभयो। उनीहरू बस चढेर बजार गए। मिजुले एकजना बुढो मान्छेलाई आफ्नो सिट पनि छाडिदियो। हजुरबा मिजुसँग धेरै खुसी हुनुभयो। बजारमा हजुरबाको झोला मिजुले बोकिदियो। झोलामा के छ भन्ने उसलाई थाहा थिएन, तर हजुरबालाई सघाउन पाउँदा मिजुलाई मजा आयो। उनीहरू घर गए। हजुरबाले झोला खोल्नुभयो। त्यो झोलामा मिजुको लागि उपहार थियो। मिजुले हजुरबालाई खुसी भएर अँगालो हाल्यो। सहरबाट बुबा आमाको फोन आयो। मिजुले हजुरबासँग रमाइलो गरेको कुरा बतायो। "सुनकेसरी मैयाको कथा सुन्छौ?" हजुरबाले सोध्नुभयो। "सुन्छु नि, मलाई कथा सुन्न मजा लाग्छ," मिजुले भन्यो। हजुरबा नाति आनन्दले ओछ्यानमा बसे अनि हजुरबाले सुनकेसरी मैयाको कथा सुनाउनुभयो। हजुरबा गाउँ फर्कने बेला आयो। मिजुले हजुरबालाई चिठी लेख्ने र फोन गर्ने कुरा बतायो। "I love you हजुरबा," मिजुले भन्यो। "तिमीलाई धेरै धेरै माया र आशीर्वाद छ नाति," हजुरबाले भन्नुभयो। अर्को दिन हजुरबा निस्कने बेला मिजुले अँगालो हाल्यो। उसले भन्यो, "म अब सबैलाई सम्मान र आदर गर्छु हजुरबा। मलाई यो सिकाउनु भएकोमा धेरै धेरै धन्यवाद छ।"